केपी ओली र रमेश लेखकलाई पक्राउ गरी जेल कोच्न चौतर्फी दबाव। सुशीलाले रातभरि गरिन् बैठक, कहिले समातिँदैछन् यी भिआइपीहरू? जेनजी आन्दोलनमा भएको दमन र विध्वंस घटनापछि देशभर राजनीतिक र कानुनी तापक्रम बढ्दो छ। आन्दोलनमा गोली चलाउन आदेश दिएको, निर्दोष नागरिकमाथि बल प्रयोग भएको र सरकारी संयन्त्रले अत्याधिक शक्ति प्रदर्शन गरेको आरोपबीच तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकबीच कडा कारबाहीको माग गर्दै चौतर्फी दबाव बढ्दै गएको छ। बानेश्वर क्षेत्रमा सुरु भएको छानबिन प्रक्रिया अहिले सिंहदरबारसम्म पुगेको छ। पूर्व न्यायाधीश गौरी बहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले घटनामा संलग्न प्रहरीदेखि लिएर शीर्ष राजनीतिक तहसम्मको बयान लिने तयारी थालेपछि दुवैमा बेचैनी छाएको छ। आयोगले प्रारम्भिक चरणमा फिल्डमा खटिएका प्रहरी र उनीहरूका कमान्डरको बयान सुरु गरेपछि क्रमशः सिडिओ, आइजिपी, गृह सचिव, तत्कालीन गृहमन्त्री र प्रधानमन्त्रीसम्म पुग्ने कार्ययोजना छ। सुशीलाको आकस्मिक रात्रि बैठक। प्रधानमन्त्री सुशीला कार्कीले सोमबार राति 11 बजेपछि आकस्मिक बैठक बोलाएर जेनजी आन्दोलनपछि सम्बन्धित आयोगको प्रगति र ओली लेखकमाथि कारबाही दबावबारे छलफल गरेकी छिन्। बैठकमा समावेश थिए गृह, कानुन र रक्षा सचिव र मन्त्री। स्रोतका अनुसार प्रधानमन्त्रीले आयोगको प्रतिवेदन आउनु अघि नै गिरफ्तारी नहोस् भन्ने सुझाव पाएकी छिन्, तर अहिले सरकारभित्र नै फरक मत छ। केही मन्त्रीहरू भने तत्काल प्रधानमन्त्री र गृहमन्त्रीलाई पक्राउ गरेर सोधपुछ गर्ने पक्षमा छन्, यानि कि जेनजीको दबावभित्र छन्। एक मन्त्रीले भनेका छन्, जेनजी आन्दोलन युवामाथि गोली चलाउन आदेश दिनेहरूमाथि प्रश्न नगरी देशमा न्यायको विश्वसनीयता रहँदैन, तर प्रधानमन्त्रीले भने संयमता अपनाउन आग्रह गरेकी छिन्। आयोग छ, कानुनी प्रक्रिया चलिरहेको छ, जसरी पनि नतिजा आउँछ, राजनीतिक आक्रोशले कानुनी प्रक्रिया बिग्रनु हुँदैन। अरेस्ट ओली एन्ड लेखक अभियानले पकड बढायो। सोमबार बिहानदेखि सामाजिक सञ्जालमा चलेको अरेस्ट ओली एन्ड रमेश लेखक अभियानले यो विषयमा आम दबाव चर्काएको छ। जेनजी मुभमेन्ट अलायन्सले सुरु गरेको अभियानमा युवा पुस्ताको ठूलो सहभागिता छ। केही घण्टामै लाखौं मानिसले समर्थन जनाएका छन्। पोस्टर, भिडियो र ह्यासट्याग मार्फत युवाले न्याय बिना मेलाम नहुने भन्दै सरकारलाई चेतावनी दिइरहेका छन्। हामी नेपालका संयोजक सुदन गुरुङले त भद्रकाली प्रहरी परिसरमा पुगेर ओली र लेखक विरुद्ध फौजदारी जाहेरी दर्ता गर्न खोजे, तर प्रहरीले आयोगले छानबिन भइरहेको भन्दै जाहेरी लिन अस्वीकार गर्यो। यसले पीडित पक्ष र नागरिक समाजबीच असन्तोष झनै बढाएको छ। आयोगको तयारी र सरकारी जटिलता। आयोगले यसअघि नै ओली, लेखक, तत्कालीन गृह सचिव गोकर्णमणि दुवाडी, गुप्तचर प्रमुख उत्तराज थापा र काठमाडौँका सिडिओ छविलाल रिजाललाई विदेश जान रोक लगाउने निर्णय गरिसकेको छ। छानबिनका क्रममा आवश्यक परे बोलाउनु पर्ने भएकाले उपत्यका बाहिर जान समेत अनुमति लिनुपर्ने भनिएको छ। हाल आयोगले बानेश्वरमा गोली चलेका दिनको भिडियो, प्रहरीको कमान्ड चेन र आदेश पुस्तिकाको प्रतिलिपि मागेको छ। यता साता घटनास्थलमा खटिएका प्रहरी र प्रहरी अधिकृतमाथिको बयान सुरु गर्ने तयारी छ। आयोगको कार्यालय बबरमहलबाट सिंहदरबार सारिँदैछ, जसका लागि प्रधानमन्त्रीको पुरानो भवन प्रयोग गरिनेछ। कानुनी सुझाव र सुरक्षाको चिन्ता। कारागार व्यवस्थापन विभागका अनुसार हालसम्म 5697 जना कैदी अझै फरार छन्। सरकारले 20 असोजसम्म फर्किन अल्टिमेटम दिए पनि धेरैजना बाटो अवरुद्ध भएको भन्दै नफर्केको बताइएको छ। सरकारको अब गृह मन्त्रालय मार्फत कडा कदम चाल्ने चेतावनी छ। ओली लेखक दबावमा। संसदमा पनि यो विषयले राजनीतिक वृत्तमा यो ठूलो उथलपुथल ल्याएको छ। प्रतिपक्षी दलहरूले तत्कालीन प्रधानमन्त्री ओली र गृहमन्त्री लेखकले नै दमन गरेको आदेश दिएको समेत बताएका थिए। एमाले नेतृत्वका केही सांसदले भने यसलाई राजनीतिक प्रतिशोधको संज्ञा नै दिएका छन्। पूर्व मन्त्रीले भनेका छन्, आन्दोलनमा हिंसा भयो, त्यसको छानबिन ठिकै हो, तर जुन ढङ्गले सामाजिक सञ्जालमा हुलदङ्गा शैलीमा अरेस्टको माग भइरहेको छ त्यो लोकतान्त्रिक अभ्यास होइन। तर जेनजी आन्दोलनका अगुवाहरू भने न्याय ढिलो भए पनि अटुट हुन्छ भन्दै आइरहेका छन्। कहिले समातिन्छन् त यी भिआइपीहरू? आयोगले पहिलो चरणको बयान सकिए लगत्तै शीर्ष तहका बयानका लागि मिति तय गर्नेछ। सो क्रममा ओली र लेखकलाई बोलाउने तयारी छ, तर उनीहरूलाई तत्काल पक्राउ गर्ने सम्भावना भने न्यून देखिन्छ। आयोगले प्रतिवेदन पेश गरेपछि मात्रै गृह मन्त्रालयले कानुनी प्रक्रिया अघि बढाउने जनाएको छ। प्रधानमन्त्री कार्यालयका अनुसार कसैमाथि पनि पूर्वाग्रह आधारमा कारबाही हुँदैन, प्रमाण र कानुनका आधारमा मात्र निर्णय हुनेछ। यद्यपि नागरिक समाज, पीडित परिवार र जेनजी आन्दोलनका अगुवाहरू भने राजनीतिक प्रतिरक्षा होइन, न्याय मागिरहेका छन्। देशभित्र न्यायका सन्देश र बाहिरबाट आउने अन्तर्राष्ट्रिय निगरानीसँगै यो विषयले सरकारलाई कडा परीक्षा दिएको छ। अब प्रश्न यही हो, के ओली र लेखक साँच्चै पक्राउ पर्छन् कि फेरि यो मुद्दा राजनीतिक सम्झौतामा हराउँछ?